जय मसीह। आज 28 फेब्रुअरी 2025 तदनुसार 16 फागुन 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दुःख कष्ट सहनु। आज हामी परमेश्वरको वचन मत्ती 6:25-34 सम्म पाठ गर्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। यशैया 41:10लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जवानी उमेरमा मैले आफ्नो बुबाको हृदय विदारक मृत्युलाई भोगेर हाम्रो दरिद्र पारिवारिक पृष्ठभूमिका कारण आमा र बुवाबाट छुट्टिएको अवस्थामा नै म हुर्केँ। जब म 17 वर्षको थिएँ, मैले आफ्नी आमालाई गुमाएर मेरो जीवन अझ कठिन बन्न पुग्यो। मैले शिक्षा प्राप्त गर्नको लागि धम्की र शारीरिक दुर्व्यवहारको सामना गर्दै सहेर अघि बढेँ। शान्तिको खोजीमा मैले आफ्नो देश छोड्ने कठिन निर्णय लिने विचार गरेँ। मेरो यात्राभर मेरो परमेश्वरप्रतिको विश्वासलाई मैले कहिले डगमगाएको छैन, किनकि परमेश्वरको हात मेरो काममा भएको कुरालाई मैले देखेको छु, जसले मलाई सहनशीलता दिनको लागि शक्ति दिनुभएको छ। परमेश्वरले मलाई एउटा दृढ र सकारात्मक मानसिकता प्रदान गर्नुभएको छ, जसले मलाई टिकिरहन सहायता गर्दछ। मत्ती 6:26ले हामीलाई परमेश्वरको प्रेममा अडिग रहन र हेरचाह गर्ने कुराको बारेमा सम्झना गराउँदछ, जसले हामीलाई महत्त्वपूर्ण बनाउँछ भन्ने कुरालाई सुनिश्चित गर्दछ। यसले कठिन समयमा परमेश्वरको प्रबन्धमा विश्वास गर्न मलाई प्रोत्साहन दिन्छ। यशैया 41:10ले हामीलाई सम्झना गराउँदछ कि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ र उहाँको शक्ति, सहायता र समर्थन दिन तयार हुनुहुन्छ। परमेश्वर निरन्तर मेरो साथी हुनुभएकोले म यो जान्दछु कि म कुनै पनि चुनौतीको सामना गर्न सक्छु। मेरो शान्ति खोज्ने यात्रा जारी रहेको छ, तर मलाई शान्ति मिल्छ किनकि परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। मैले मेरो कथाका सकारात्मक पक्षहरूमा ध्यान केन्द्रित गर्ने निर्णय गरेको छु, किनकि यो कुराले मलाई त्यो दृढता र विश्वासको सम्झना गराउँदछ जसले मलाई यहाँसम्म ल्याएको छ। म विश्वस्त छु कि जब म परमेश्वरको शक्तिमा निर्भर रहन्छु तब मैले शान्ति र पूर्णता पाउँछु जुन मैले खोजिरहेको हुन्छु। आमेन। आजको विचार, परमेश्वरको सहायताले म जीवनका चुनौतीहरूलाई अडिग विश्वासका साथ सामना गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामी तपाईँको अनुग्रह र मार्गदर्शनको खोजी गर्दछौँ। हाम्रा पाइलाहरूलाई मार्गदर्शन गरिदिनुहोस् र हाम्रो हृदयलाई तपाईँको प्रेमले भरिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्लोभिस एनकेमजेमोह, न्यू जर्सी, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको विश्वसनीयतामा भरोसा गर्नको निम्ति।